Let the battle!
ओहो।
स्कुल छुट्टी, मकै भुट्टी।
नाति
ए।
हजुरबा, हजुरबा,
नाति, ल मेरो नाति कैलुस आइज बाबा। अनि मेरो नाति कैलुसले आज टिफिन खायो।
आज त मैले त टिफिन त खाइनँ, मसँग पैसा थियो, चाउचाउ खाएको।
ल चाउचाउ खाएको।
हजुर,
कहाँबाट आएछ पैसा? कति पैसा थियो तँसँग?
तपाईँसँग जति हलाएको थियो मसँग त्यति थियो।
चोर चोर
चोर्छ चोर्छ, यसले पैसा चोर्छ है।
चोर
यसलाई पैसा चोर्नलाई साँचो दिइराख्नु पर्दैन। म भुसुक्क निदायो भने अघि भ्याइदिइहाल्छ। अनि चाउचाउ खाएर के पढिस् त भाइजी?
आज त मैले नैतिक शिक्षा पढेँ।
ए चोरै भए पनि नैतिक शिक्षा पढेछ।
ओहो।
नैतिक शिक्षामा चाहिँ नैतिक शिक्षा भने के रहेछ, नैतिक शिक्षा भने के बुझेर पढिस् त?
हजुर, नैतिक शिक्षा भने चाहिँ आफूभन्दा ठुलालाई सम्मान गर्ने,
ओहो।
आफूभन्दा सानालाई माया गर्ने, कसैलाई पनि प्याच्च नभन्ने, है मोटी फुपू।
सही हो। ओहो। हो।
अनि फेरि हजुरबा छ नि, यो मोटो दुब्लो अग्लो होचो कालो पहेँलो निलो सेतो हाँस्ने नहाँस्ने यस्ता कुराहरू भनौँ भने त बडी सेमिङ हुन्छ अरे, है मोटी फुपू।
नैतिक शिक्षा बाहेक अर्को के पढिस् त?
अर्को त मैले म्याथ पढेँ, गणित पढेँ।
ए गणित। ए गणित त यसलाई सजिलो लागिहाल्छ नि, मेरा पैसा चोरेर गनिरहन्छ जहिल्यै।
होइन नि हजुरबा, म्याथ त कस्तो गाह्रो हुँदो रहेछ, बल्ल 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 मिलाएँ।
के प्रश्न आएको थियो?
एउटा काम एकजना मान्छेले 10 दिनमा गर्न सक्छ भने 20 जना मान्छेले कति दिनमा गर्न सक्छ अरे?
ए अनि कति दिन भनिस् त बाबु?
हाम्रो गाउँमा 20 जना मान्छे छैन भन्थे।
ला।
मिलाएछ मिलाएछ मिलाएछ, यति मिलाएपछि त लम्बर आएन त नि।
आयो आयो आयो।
आयो।
अब मेरा पालामा 20 जना मान्छे त त्यो सिन्कीको खाल्डो खन्दा भेला हुन्थे, अहिले त न सिन्की छ न मान्छे छ।
ए
अब भन्दा भने यस्तो हुन्छ, अहिले त गाउँमा कसै मान्छे गर्भवती भयो भने पनि बच्चा जन्माउनु नमानेर उतै विदेशमा गएर भित्ता हालेर उतै बच्चा जन्माउन जान्छन्।
हजुरबा, हजुरबा,
मुख चलाइरहन्छ, म फेरि यो दाहिने कान सुन्दिनँ।
बिचरा।
हजुरबा, म कसरी जन्मेको?
हौ ल्याएर त महिनै पछि म कसरी जन्मेको भन्छ। केटाकेटीलाई फेरि यस्तो किन चासो चाहियो हौ? अब के भन्ने, त जन्मिया होइनस्, त त आकाशबाट खस्या होस्।
आम्मामामामा, मम्मी त्यत्रो अग्लो हुनुहुन्थ्यो?
मारे मारे।
ल्या हो के भन्ने। तेरी मम्मी त्यत्रो अल्गी चाहिँ थिइनँ, एकचोटि पोखरा जाँदाखेरि प्याराग्लाइडिङ गरिछे, त्यही बेलामा बेथा लाएर ती जन्मे।
होइन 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 होइन।
सही हो, सही हो।
अनि भनेपछि म आकाशमै जन्मेको?
तँ आकाशमै जन्मेको।
ए, त्यही भएर पो रहेछ मलाई प्लेनदेखि डर लागेको।
ल्या बज्जा त ढाँट्छस् ढाँट्छस्,
ए
हजुरबा,
कहिले प्लेन चढ्या होइन, मलाई प्लेनदेखि डर लाग्छ भन्छ।
त्यही त।
अनि किन डर लाग्दैन त? त्यही प्लेनले त हो नि मेरो बाबालाई विदेश लगिदिएको।
यसले त फेरि मेरो मनै कटुक्क खाने गरी बोल्छ क्या कहिले काहीँ। अब छोराछोरी जन्माएर के गर्नु, सँगै बस्ने भाग्य रहेन रहेछ मेरो पनि।
हजुर बा, तपाईँको र मेरो त भाग्य एउटै रहेछ नि।
औ औ कसरी एउटै रहेछ?
तपाईँ पनि तपाईँको छोरासँग बस्न पाउनु भएन, म पनि तपाईँकै छोरासँग बस्न पाइनँ।
आमा।
अनि सुन्नु न हजुरबा, हाम्रो बाबा चाहिँ किन विदेश जानुभएको?
त्यो लठुवा, त्यो गुवाच, त्यो केही नसुन्ने। मैले भने मान्दैन थियो। यहाँ चाहिँ गोबर सोर्नका अल्छीले गाई बेचो, अब उहाँ चाहिँ फेरि पढ्नका अल्छीले गोबरै सोरिरहेछ।
आगो।
अनि मम्मी चाहिँ किन जानुभएको त रिस उठ्ने?
अनि गोबर सोरेर मात्रै हुन्छ, दुध दुनु परेन, कुँडो पकाउनु पर्यो, घाँस हालिदिनु पर्यो।
अँ।
त्यत्रो फार्म हाउस छ, 120 गाई छन्, अनि एक्लैले भ्याइन्छ त?
आम्मामामामा, 120वटा गाई छन्।
120वटा छन्।
लौ।
आम्मामामा, अनि त्यत्रो गाई रहेछ नि त, कहिलेकाहीँ त 5-7 किलो खुवा मगाउनु न।
ए 5-7 किलो खुवा, अनि तेरो बाउले खुवा पठाइदिन्छ त?
हजुर, अनि बरु आइफोन यताबाट पठाइदिउँला न।
अँ। सही सही।
नेपालमा अहिले बरु गाई नै छैन, आइफोन नै आइफोन छन्।
ओहो।
अब अलि पछि त नेपालको राष्ट्रिय जनावर त आइफोन घोषणा गरिदिने हो।
आगो।
अब के गर्नु त? अब यहाँ गाई पाल्ने चाहिँ सरकारले त्यति राम्रो सुविधा दिएको छैन। उता त मजाले दिँदो रहेछ। अब यता त के भन्नु, त्यो घाँस फल्ने ठाउँ पनि प्लटिङ गरेर सिद्धिसक्यो। त्यही भएर तेरा बाबा विदेशमै गाई पाल्न सजिलो भएर उतै बस्या हुन्।
ए, अनि मलाई चाहिँ किन नलगेका?
तँलाई फेरि फेरि पैसा हेर्दैछ।
के चोर्छ?
अब यसको बेहोरा यही हो। अब विदेशमा बच्चो पिट्न मिल्दैन,
सही सही पायो।
त्यही भएर तँलाई नलगे, थाहा पाइस् नि बल्ल।
अँ।
ए, गाईको चाहिँ भिसा लागेछ, मेरो चाहिँ भिसा लागेन त।
आए बाबु, त्यस्तै हो, त्यस्तै हो। अब गोरुहरूले चलाएको देशमा त्यस्तै हो।
ओहो।
अब किन गोरु भन्नु भन्लास्, अब गफै जोतेर चलाएपछि गोरु त भन्नु पर्यो नि।
मारे।
हजुरबा, मलाई यो जोत्ने भन्दा याद आयो, तपाईँको बिहे कहिले भएको?
औ के के सोध्छ यसले, लाजै पार्ने भयो। अलिकी छोरीसँग मैले बिहे गरे हो भनेर यसलाई सुनाइदिरहेको थिएँ। त्यस पछाडि को मान्छेका छेउमा कस्तो प्रश्न गर्नुपर्छ भन्ने यसले कहिल्यै मेसो पार्ने, लाजै पार्ने।
थाहै छैन।
भन्नु न भन्नु हजुरबा, तपाईँले कति वर्षमा बिहे गरेको?
मैले म 12 वर्षको थिएँ, तेरी हजुरआमा 9 वर्षकी।
हजुर। आम्मामामा, अनि बालै वर्षमा बिहे गरेको?
मैले त 12 वर्षमा बिहे गरेको।
त्यसो भए त अब 3 वर्ष पछाडि त म पनि बिहे गर्छु।
ओहो।
गर्नुपर्छ यार, अब 30 वर्षको हुन्छ 3 वर्षपछि त अनि।
हजुरबा,
हजुर हजुर हजुर।
हाम्रो हजुरबा फेरि क्यारेक्टरलेस छन् के।
क्यारेक्टरलेस।
क्यारेक्टरलेस भन्छ पैसा तँलाई हान्छु, सुकामाना घिउ खाएको बल्छ पो त हान्छु।
ल।
क्यारेक्टरलेस भन्छ यसले मलाई।
हजुरबा,
तेरा विषयमा हेड सरको उजुरी आएछ त हेड सरकी छोरीलाई के गरिस्?
अँ।
केही भनेको होइन के हजुरबा, मेलो बल झाडीमा हलाएको थियो, अनि हेड सरको छोरी पनि चुङ्गी खोज्न आई,
के चाहिँ भन्ने हो?
अँ।
अनि हामीले भाँडाकुटी खेलेको।
भाँडाकुटी खेलेको।
हजुर,
भाँडाकुटी त खेलेको, त्यो भाँडाकुटीमा चाहिँ के खेलेको?
भाँडाकुटीमा चाहिँ हेड सरको छोरी बेहुली, म बेहुलो खेलेको।
के बोलो बोलो, यता कान सुन्दिनँ।
हेड सरको छोरी चाहिँ बेहुली,
ओ।
बेहुली,
म चाहिँ बेहुलो खेलेको।
आमा।
ए अनि हेड सरकी छोरी बेहुली, तँ बेहुलो। हेड सरले देख्ने बित्तिकै भाग्नु पर्दैन त।
अनि त्यही बेला सालीले जुत्ता लुकाइदिएकी थिए नि त।
आगा आगा।
अनि सालीले जुत्ता लुगाउँदा सालीलाई चाहिँ केही भनिन्नस्?
भनेको छु नि हजुरबा, हेड सरको छोरी नआएको दिन तिमीलाई बेहुली बनाउँला भनेको छु।
के भनिस्, के भनिस्? ल अब धेरै धेरै गफ गर्नु, घरमै गएर गफ गर्नुहोस्।
अनि तपाईँ त जहिले घर जाने घर जाने घर जाने भन्नुहुन्छ, तपाईँलाई अन्त कहीँ जान चाहिँ मन लाग्दैन?
नतान मलाई अन्त जान कहाँ मन नलाग्नु, कसले लान्छ र बाबु म बुढोलाई?
म लान्छु नि बा,
तैँले कहाँ लान्छस्?
तपाईँलाई म भुटान हेर्न लान्छु।
भुटान जान्न म, भिजा लाग्दैन त्यहाँ।
हजुर, त्यस्तो होइन के, भुटान भनेको हली हजुरबाको फिल्म,
ओहो,
हली हजुरबाको भुटान भन्ने फिल्मको ट्रेलर हेर्नुभएको छ?
हरि हजुरबा भन्न, हली हजुरबा नभन्।
त्यस्तो होइन के, होइन त्यस्तो होइन, होइन होइन, बच्चाको जिब्रो लरबरिएको के।
अब दाहिने कानले सुन्दिनँ के बोलो भयो।
आइया चाहिने काम पनि।
तपाईँ चाहिँ आफूलाई चाहिने चाहिने मात्रै सुन्नुहुन्छ। हली हजुरबाको फिल्मको ट्रेलर हेर्नुभएको छ?
ए त्यो भुटान हेरेको छु, हेरेको छु, हेरेको छु।
हजुर,
एक ठाउँ त मजाले चित्त बुझ्ने गरी छाडा बोलेको छ।
के भनेको छ हजुरबा, के भनेको छ?
नचाटै मुलाई हिजो सँगै बसेर हेरे होइन।
ओ, त्यही फिल्म हेर्न लान्छु भनेको।
अब तैँले लान्छस् मात्रै नि, पैसा मैले तिर्नुपर्छ।
अँ त नि।
अब हरिवंशको फिल्म हेर्ने होस् भने मसँग चाहिँ पैसा छैन, जा बरु हरिवंश हजुरबालाई मागेर आइज, जा।
अलि हजुरबा, मलाई नि
हजुर।
अँ।
हिजो मैले हजुरलाई भुटान फिल्म हेर्नुपर्छ भनेर पैसा राख्न दिएको हो कि होइन?
कुन पैसा?
एकैचोटि।
कुन पैसा?
ओ हजुर, कुन पैसाले? हेर्नु न हजुरबा, कुन पैसाले? नेपालमा त जत्रो ठुलो कमेडियन भयो नि पैसा चाहिँ नहुँदो रहेछ।
मारे।
अब त्यहाँ हरिवंश पनि पैसा त थियो होला नि, तैँले चोरिहाल्छस्।
अनि हजुरबा,
सही हो।
औ
हौ हौ नभन्नु न, कहिलेकाहीँ हजुर पनि भन्नु न।
ल ल हजुर, ल ल
अलि हजुरबासँग को को आउनुभएको?
लु फेरि डुबाइगयो नि मलाई। म पनि तँलाई त्यही सोधौँ भन्दै थिएँ, तैँले नै मलाई त्यही सोध। यसले जहाँ पनि फसाउँछ क्या मलाई।
मारे।
कसम म त एकजना भन्दा कोही चिन्दिनँ।
ए, विनोद पौडेललाई चाहिँ चिन्नुहुन्छ?
आया।
विनोद पौडेललाई त चिन्दिनँ, पूजा चन्दलाई चाहिँ चिन्छु।
ओहो।
कसरी चिन्नुहुन्छ? कसरी चिन्नुहुन्छ?
नैत्री त, नैत्री त, त्यो त पूजा चन्द त हाम्रा बेलाकी त क्रस पो हो नि त।
ल ओहो। क्रस क्रस।
त्यहाँ पूजा चन्द मलाई एकदमै उधुमै मन परेर माग्न गएको, पूजा चन्दको बाउले मलाई पूजा चन्द नदिएपछि अनि मात्रै तेरी हजुरआमा बिहे गरेँ मैले।
ए हे।
अनि त्यस्तो कुरा बिर्सिन्छु होला म?
अनि म तपाईँको आफ्नै नाति होइन?
अनि मैले कहिले छिमेकीको नाति भनेको छु?
अनि आफ्नै नाति हो भने तपाईँले मलाई बिहेमा किन नबोलाएको?
त्यति बेला त आकाशमै थिइस् क्या,
ए।
ए,
प्याराग्लाइडिङ नै चढ्या थिएन नि तेरी आमा। अनि
अनि नि हजुरबा, मलाई पनि अहिले फेरि सुनिन भन्नलाई यता आएको होला।
के बोल्छ, मुख चलाउँछ, यता आउँछ।
हजुरबा, नरिसाउनु ल, एउटा कुरा भन्छु।
औ मन
मलाई पनि क्रसलाई घुमाउन लानु छ, दुईटा बाइक किनिदिनु न।
अहिले तँलाई यत्रो सानो मान्छे छ, दुईवटा बाइक, तँलाई दुईवटा चाहिँ किन चाहियो फेरि?
अनि मेरो क्रस नै दुईटा छ अनि।
आगो हेर त।
लै लै ला हौ,
चल बा, जसरी भए पनि मलाई बाइक चाहिँ किनिदिनु ल।
नकरा नकरा किन्नेउला, पहिला टेस्ला किनेको ऋण तिर्न दे।
अनि तपाईँसँग टेस्ला कहाँ छ त अनि?
ला है, अनि तेरो बाउले उहाँ विदेशमा टेस्ला किनेको छैन? त्यही टेस्लाको लोन तिर्नलाई यहाँ मेरो वृद्ध भत्ता पनि उतै पठाइरहेको छु।
ओहो आगो
यो हाम्रो देश छ नि, यो देश पनि हाम्रो बाबा बसेको जस्तै ठुलो कहिले हुन्छ?
अब देश ठुलो भएर के गर्नु, मन सानो पार्नुपर्छ त्यहाँको सब बाध्यताले गर्दा। अब त्यहीँनिर छिमेकी छरछिमेकीसँग पनि बोल्न पाइँदैन रहेछ, गफै नमिल्ने रहेछ। अब रोडहरू चिल्लो छ भनेर के गर्नु, मनभरि खाल्डाखुल्डी पर्ने रहेछ।
ओहो
गफै नमिल्ने, कल्चरै नमिल्ने, गाडीको loan, house loan, education loan, यता लोन उता लोन, लास्टमा ए लोन।
एलोन आगो
हाम्रो देश सानो, आकारमा सानो भए पनि कला संस्कृति धर्म रीतिरिवाज गीत सङ्गीत वेशभूषा जात जाति हरेक कुरामा ठुलो छ। अनि किन चाहियो तँलाई त्यो?
साई साई साई।
अब तेरा पनि बाबाआमालाई बरु विदेशमा भएका बाबाआमालाई बुवा यतै आउनु, मम्मी यतै आउनु भनेर बोला। अनि विदेशमा जस्तै तेरा बाबाआमा पनि आइसकेपछि हामी टुडी खेलमा गएर बार्बिक्यू गर्नुपर्छ
ओहो
है। आइज हौ, यहीँको यहीँ सुन्नु नभन्न, सुनिहाल्छु देब्रे कानले त।
बा सुन्नु न, आज म तपाईँसँगै सुत्छु ल।
ल ल ल, मैसँग सुत्ला अनि कोसँग सुत्छ? तर त्यहाँ सुत्ने बेलामा साह्रो चकचक गर्छ, सुरुवालका तुना चाहिँ नतान्ने।
अनि जहिले सपनामा पिङ खेलेको देख्छु त अनि।
ला
अब पिङ खेल्दा लट्ठा पो समात्ने हो त, तँ बाँसै समात्छस् अनि।
बा, हजुर बा, यस्तो सपनामा त मान्छे हाँसे।
ओइ
आजबाट चाहिँ म मेरो बाबा मम्मी नेपाल फर्केको सपना देख्छु ल।
ल बा ल।
राम बा।
नमस्कार नमस्कार नमस्कार,
नमस्कार।
स्वागत छ तपाईहरुलाई नाच्न नजान्ने आँगन टेढो डान्स एकाडेमीमा। म हुँ यो डान्स एकाडेमीको डान्स टिचर ठुम्केश्वर कार्की।
ओहो
मैले यो डान्स एकाडेमी खोलेको चाहिँ ठ्याक्कै नढाकी भन्नुपर्दा 1 मिनेट जति हो, भर्खरै छिर्यो नि त। यो अरू मान्छेलाई भन्दा पनि कलाकारलाई नचाउन धेरै सजिलो, त्यसमाथि पनि दिपाश्रीलाई नचाउन त धेरै सजिलो। दुईटा गुड्का हातमा हालिदिनुपर्छ, खुसी भएर फुरुक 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 नाच्छे। दिपा र म त फेरि स्ट्रगल गर्दादेखिको साथी। स्ट्रगल फेजमा दिपाले कहाँ गएर नाचिनन्, कतिवटा बारमा गएर नाचिन्, तर शनिबार चाहिँ नाचिनन्,
ओइ मार्यो।
छुट्टीमा बस्थिन् नि त। डान्स एकाडेमी चलाउन पनि धेरै गाह्रो छ। अस्ति एउटा विद्यार्थी आयो, बाबु यो नाच्नका लागि त सुरुमा कम्मर भाँच्नुपर्छ भनेको, भाँच्थ्यो नि दिदी, अहिले निहुरिनु भएको छैन। त्यति मात्रै होइन, अस्ति एउटा मैले पढाएको विद्यार्थी कहाँ पुग्यो?
कहाँ
मैले तपाईँलाई सोधेको कहाँ पुग्यो?
कहाँ पुग्यो?
फिस लिने बेला भयो, कहाँ पुग्यो पुग्यो। तर खै त डान्स एकाडेमी त खोलियो, कोही विद्यार्थी सिक्न आउँदैन।
आयो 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 आयो।
कति रे? कति कति? राम्रो भन, कति रे? एकछिन एकछिन, ब्रो पेन छ पेन, एकछिन बक एकछिन बक। कति रे भन त?
छ्या।
4 बजे त तेरिका, त्यस्तो भरोसा छैन मसँग। आउँछ आउँछ, टेन्सन नलि।
यस्तो छ क्या अब। ए ब्रो, यहाँ यो डान्स सिकाउने गुरु सर भन्छ कहाँ गयो?
डान्स सिकाउने गुरु मै त हो नि बाबु।
गुरु, मेरो गुरु, हजुरको पेन
राख बाबु राख, यो पेन तिमी नै राख, मैले नि अघि नालीमा भेटाएर ल्याऊ।
किन गुरु?
अनि बाबु चाहिँ को त?
गुरु पनि मैले अघि बिहान कल गरेको थिएँ नि गुरु, तपाईँलाई डान्स सिक्नु पऱ्यो भनेर।
ए अँ, अनि खोइ त नाच्ने मान्छे चाहिँ?
यत्रो मान्छे देख्नु भयो नि तपाईँले?
त्यो यत्रो मान्छे देखेरै सोधेको, खोइ त नाच्ने मान्छे?
ए गुरु, यसरी हेपेर चाहिँ नबोल्नु क्या, के कमी छ ममा?
कमी होइन क्या बाबु, तिमीसँग कमी होइन क्या, बढी भएर चाहिँ सोधेको। खोइ त नाच्ने मान्छे?
मै हो क्या गुरु, मै हो, मलाई नाच्न सिकाउनु पर्यो।
ल ल ल बाबु, ल ल ल ल ल ल ल, एकछिन एकछिन बाबु, नरिसा नरिसा नरिसा।
ल ल ल,
अनि योभन्दा अगाडि कहिल्यै नाच्या छ त?
ए गुरु किन ननाच्नु, 2 वर्ष नाचेको छु म।
कहाँ?
ओ भण्डारीले सोल्याउँछ भने 2 वर्ष नचायो भने त हामीलाई।
नचाउँछ नचाउँछ, भण्डारीले नचाउँछ। अरूले रक्सी खायो भने केटी नचाउँछन्, भण्डारीले रक्सी खाएर अस्ति गाडी नचाइदियो।
Bhandu is very bad man.
Very bad, very bad.
मार
अनि बाबु तिमीलाई यो डान्स सिक्न चाहिँ कहिलेबाट इन्ट्रेस्ट लाग्यो त?
हजुर, ठ्याक्कै भन्नुपर्दाखेरि गुरु हिजोदेखि।
हिजोदेखि।
हजुर,
अनि डान्स चाहिँ किन सिक्नु परेको त?
खासमा यस्तो क्या गुरु, मलाई चाहिँ गीत सिकेर भोइसमा जानु मन थियो क्या, तर मेरो बाउको चाहिँ इच्छा क्या डान्स सिक्ने क्या।
अँ ए अँ अँ ए भनेपछि बाबुको डान्स राम्रो होला नि त।
मेरो बाउले गरेर डान्स सिकेँ मैले। यत्र मेरो बाउले कान सुन्दैन क्या, यत्रो लगानी गरिसकेपछि चिज गर भने डान्स सिक्नु लाग्यो क्या बुढाले मलाई।
बिचरा
गुरु तपाईँले मलाई जसरी भए पनि 18 दिनमा डान्स सिकाउनु पऱ्यो गुरु।
ओहो हजुर, यस्तो डान्स 18 दिनमा, 18 दिनमा चाहिँ किन सिक्नु पर्यो त तिमीले?
19 दिनमा त बाउको आँखाको अपरेसन छ नि त गुरु।
सही हो।
अनि बाबु यो डान्स सिक्नको लागि त सुरुमा त प्यासन चाहिन्छ, मोटिभेसन चाहिन्छ, डेडिकेसन चाहिन्छ, होइन त नि?
हजुर, हो र गुरु, कति कति केजी चाहिन्छ गुरु? म अहिले लिएर आइहाल्छु भन्नु त, कहाँ पाउँछ भन्नु त? मिसाएर ल्याउने कि छुट्टा छुट्टा थैलीमा राखेर ल्याउने?
ए बाबु तिमी बेलुका बेलुका भातै खान्छौ, अनि किन गोबर खाए जस्तो कुरा गरे त?
भातै खान्छु गुरु।
मार्यो मार्यो
डान्स सिक्नको लागि सुरुमा पैसा निकाल।
पैसा निकाल्ने गुरु कुन चाहिँ पकेटमा राख्नु भएको छ?
हजुर।
कोही?
ए तर कस्तो रहेछ, डान्स सिक्न मन छ भने सिक, होइन भने खुर्क जाऊ।
सक्यो।
मलाई सुशील नेपाल डान्स सिकाउनु त्यसमा।
ओहो, उहाँ त भोइसको हो क्या, डान्सको होइन।
ला ला ला
तेरिका क्लबमा नाच्ने डान्स सिकाउनु भने क्या?
त्यसको लागि त बाबु एक बोतल सफा पानी चाहिन्छ, अनि रक्सीमा मिसाएर खानु परेन।
किन गुरु?
त्यसपछि त party all night, party all night.
हो गुरु हो, सुशील दाइ त खतरा मान्छे, रक्सीको पारखी क्या। उहाँ अस्ति युरिन टेस्ट गर्न गएछ क्या, युरिनमा त जेडी पोजिटिभ देखाएर भने।
ओ होला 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 होला। अस्ति मलाई झन् उहाँ सुशीलजीले छक्कै पार्नुभयो।
किन गुरु?
ए बाबु यहाँ आऊ भन्नुभयो, के न रहेछ त भनेर गएँ, छक्कै पार्नुभयो भने।
के भन्नुभयो?
ए बाबु सुन न, यो अर्ना भनेको त भैँसी पनि हुँदो रहेछ नि अरे। तर बाबु जसले जे भने पनि सुशील नेपाल आज यहाँसम्म आइपुग्न चाहिँ ठुलो दुःख गर्नुभएको छ।
हो र गुरु,
हो नि, कोटेश्वरमा कम्ता जाम थियो त बाबु। अब उहाँ म हिँडेर आउने मान्छेले त दुःख पाएँ, उहाँसँग त झन् गाडी छ।
सुशील नेपालसँग गाडी पनि छ।
अनि यत्रो ठुलो मान्छेसँग गाडी हुँदैन त। त्यो सजन श्रेष्ठ भन्ने छैन, काम नलाग्ने पतुर, त्यो त्यो दुई बोरा चामलको भात एकै सागमा खाने, त्यो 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 छैन, यो पृथ्वीको बोझ, धरानको सुँगुर, त्योसँग त गाडी छ नि।
ला मर्यो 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 कि मार्यो? ला आज
गुरु म त कन्फ्युज भएँ नि, यो गुरु बोले कि कैलाश बोलेको?
के कुरामा गुरु बोल्या, गुरु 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 बोल्या, गुरु बोल्या।
गुरु बोले हो, त्यसमा ठिक छ गुरु।
हजुर के कुरा?
अरू कुरा थाहा छ मलाई सुशील दाइको बारे? बुढोले त कपाल रोपेछ यो उमेरमा।
कति सम्झाउनु यसलाई, कति सम्झाउनु? अब सुशील नेपाल जस्तो मान्छेले कपाल रोप्दैन त, त्यो सजन श्रेष्ठ भन्ने छैन, त्यो पतुर, त्यो काम नलाग्ने, त्यो हाउडे वा गर्ने, त्यसले त रोपेको छ नि।
होइन, यो त कैलाशै बोले जस्तो लाग्यो मलाई।
होइन होइन, गुरु बोल्या, गुरु गुरु बोल्या, गुरु बोल्या।
गुरु बोले हो, त्यसो भए ठिक छ, नत्र म त गइदिन्छु है गुरु, मलाई रिस उठ्यो नि तपाईँले।
नरिसाउनु बाबु, नरिसाउनु नरिसाउनु।
तर तपाईँले जे छ भने सदन भनेको साह्रै राम्रो मान्छे हो नि, हो भन्दा साह्रै राम्रो मान्छे हो।
हो हो।
मन कति सफा छ सजनको, अनुहार मात्र कालो हो गुरु।
होला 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 होला।
उसले त आफ्नो मेहनतले गाडी किने हो।
उसले आफ्नो मेहनतले गाडी किने, अनि सुशील नेपालले नि त अरूको मेहनतले गाडी किने।
ला
तपाईँ मलाई बेइज्जत गर्न बोलाउनु भएको रहेछ होइन? त
होइन नरिसाउ नरिसाउ नरिसाउ, उहाँ सुशील नेपाल, उहाँ खेम सेन्चुरीजी पनि त नजिकै हुनुहुन्छ।
खेमसिजु भने उहाँ हो।
उहाँ सुशील नेपालको छेउमा बस्ने को हो त?
ए म त अघि थिएँ को क्यामराम्यान क्यामेरा नबोकिन सोफामा बसिरह्यो भन्ने जस्तो मैले। Sorry sir, sorry sorry, I'm a big fan. म त ठुलो फ्यान हो नि उहाँको, उहाँ उदय सरको,
हो र कसको? ओहो
उदय सरको ठुलो फ्यान हो म त।
बदमास, त्यस्तो भन्नुहुन्न क्या, म त दुवैजनाको फ्यान हो।
ए उदय सर र खेम सरको?
होइन होइन, उदय सर र सुशील सरको।
मार्यो मार्यो।
हेर त बौला हाँसेको। तर जसले जे भने पनि नि म त उदय दाईको लास्ट ठुलो फ्यान हो।
हो र?
दाइ तपाईँको त एउटा गीत थियो मैले सुनेको क्या, त्यो गीत सुनेर मलाई तपाईँको साह्रै चिन्ता लाग्यो। त्यो एउटा गीत रहेछ नि उहाँको, तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ सास फेर्न साह्रो भो।
कुन गीत?
दाइ त्यो त हार्ट एट्याकको लक्षण हो नि, हार्ट एट्याकको लक्षण रहेछ। दाइले त गीत बनाएर बस्नु भएको छ। खिम दाइ तपाईँ पनि साह्रै नहुने मान्छे, उहाँ ब्लड प्रेसर लो हुने बेला गीत बनाएर बस्यो क्या। म त ढले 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 ढलेर त बेहोस हुन्छ बुढा।
यति मात्रै होइन नि, के त उहाँ खेमजी त साह्रै चकचके हुनुहुँदो रहेछ नि त, शान्तिसँग त बस्नै नसक्ने।
हो र?
हो त,
कहाँ कहाँ थाहा पाउनु गुरु तपाईँले?
यो मैले पोडकास्टतिर सुनेको।
पोडकास्टमा सुनेको? पोडकास्टमा त हावा बोल्छन् क्या गुरु।
हो नि बाबु, यो पोडकास्ट भन्ने त यति हावा हुन्छ नि, त्यो एउटा सजन श्रेष्ठ भन्नेको पोडकास्ट होइन, त्यो त झन् कामै नलाग्ने मान्छे भेला गर, हाहा गर, हुहु गर, 2 घन्टा हलमा ल्यायो, कामै नलाग्ने पतुर त्यो। त्यसको त झन् पोडकास्ट।
मलाई स्योर थाहा छ यो कैलाशे बोले हो, मलाई स्योर थाहा छ, मेरो डा गर्छ नि
म गुरु